सरकारले हालै आएको बाढी पहिरोबाट प्रभावित जनताको तत्काल राहत तथा उद्धारका लागि विपद व्यवस्थापन कोषमा 1 अर्ब रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम विपद व्यवस्थापन कोषमा बाढी पहिरो प्रभावितको राहत र उद्धारका लागि अर्थ मन्त्रालयले तत्काल 1 अर्ब रुपियाँ उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। बाढी पहिरो पीडितहरूका लागि प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा मन्त्रीहरूको एक महिनाको पारिश्रमिक बराबरको रकम जम्मा गर्ने निर्णय बैठकले गरेको उहाँले जानकारी दिनुभयो। मन्त्रिपरिषद बैठकले असोज 11 र 12 गतेको अविरल वर्षापछि मुलुकभर आएको बाढी र पहिरोमा परी निधन भएकाहरूप्रति दुःख व्यक्त गर्दै राष्ट्रिय शोक घोषणा गर्ने र 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा उच्च प्राथमिकता दिने साथै बाढी पहिरोबाट प्रभावित तथा विस्थापितहरूलाई तत्काल अस्थायी आवास, खाद्यान्न र सुरक्षा प्रबन्ध मिलाउने निर्णय बैठकले गरेको उहाँले जानकारी दिनुभयो। बाढी पहिरोमा परी गम्भीर घाइते हुनेहरूको उपचारको व्यवस्था सरकारले मिलाउने र घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने निर्णय बैठकले गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। विपदबाट भएको क्षतिको सम्बन्धित मन्त्रालयले आकलन गरी तत्काल प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा यथाशीघ्र प्रतिवेदन पेश गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। मन्त्री गुरुङका अनुसार महत्वपूर्ण संरचनाहरू जस्तै खानेपानी, पुल, सडक, दूरसञ्चार, विद्युत लगायतको मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था मिलाउने निर्णय भएको छ। विपद प्रभावित क्षेत्रमा रोग फैलन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रोकथामको आवश्यक उपायहरू अवलम्बन गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। बाढी पहिरो प्रभावितको उद्धार र राहत लगायत कार्यमा सहयोग तथा समन्वय गर्न प्रदेश सरकार र स्थानीय तह साथै निजी क्षेत्रलाई आह्वान गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। बाढी पहिरोबाट नदी खोला किनारमा बसोबास गरिरहेका घर परिवार बढी प्रभावित भएकाले त्यस्ता परिवारलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था गर्न सम्बन्धित प्रदेश र स्थानीय सरकारको सहयोगमा संघीय सरकारको सम्बन्धित मन्त्रालयले समन्वय गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। आसन्न चाडपर्वको समयमा सार्वजनिक यातायातलाई सहज र व्यवस्थित रूपमा सञ्चालन गर्ने, चाडपर्वका बेला कृत्रिम अभाव र कालोबजारी हुन नदिन सम्बन्धित निकायले प्रभावकारी अनुगमन गर्ने निर्णय मन्त्रिपरिषद बैठकले गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। विपद प्रभावित घर परिवारलाई राहत र उद्धार लगायतमा प्रदेश र स्थानीय तह एवं सम्बद्ध पक्षसँग आवश्यक समन्वय र सहजीकरण प्रभावकारी रूपमा गरी बढी प्रभावित जिल्लाको विवरण पेश गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा सम्बद्ध मन्त्रालयका प्रतिनिधि समावेश भएको स्थलगत अनुगमन टोली गठन गरी तत्काल परिचालन गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। बैठकले यही असोज 11 र 12 को अविरल वर्षापछि देशभर बाढी र पहिरोमा परी निधन भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको छ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि मन्त्री परिषदले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको महासभामा सहभागी भएर स्वदेश फर्किए लगत्तै सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले पीडितहरूको उद्धार र राहत सम्बन्धमा महत्वपूर्ण निर्णय गरेको हो।